नचिन्दा त हरेक यो संसारमा हुँदाखेरि एकदमै शरीरको रोगदेखि लिएर होइन आत्मामा नि एकदम नराम्रो चिजहरू बसेको, एकदमै के सानो कुरा नै ठुलो सोच्ने कि एकदमै बाबा आमाले भनेको कुराहरू नि एकदम मनमा राख्ने, इख लिने त्यस्तो बानीहरू थियो। घमण्ड फेरि एकदमै थियो, रिस त्यस्तै थियो होइन एकदमै। त्यसरी नै 9 महिनाभन्दा 8 महिनाभन्दा अगाडि त त्यसरी नै बितिरहेको थियो होइन मेरो दिनहरू। अनि एकदमै के गर्दा गर्दै सानै उमेरमा बिहे भयो भने बिहे भएपछि नि एकदम श्रीमानसँग 1 महिना जति त एकदम राम्रो भयो। त्यहाँबाट त बिस्तारै बेलुका भयो भने त बाहिर बाहिर हिँड्न मन लाग्ने, मर्न मन लाग्ने, त्यस्तो रुन मन लाग्ने, एकदमै के त्यस्तो आत्मामा आउने, नराम्रो नराम्रो आउने, एकदम झगडा हुने त्यसरी भयो है। फेरि श्रीमानको कहिले पनि गल्ती नहुने, मेरै हुन्थ्यो कि जे गर्दा पनि उयो मै होचो हुने है, एकदमै पिट्ने त्यस्तो नराम्रो बानीहरू थियो होइन मेरो। अनि जब परमेश्वरलाई चिने, परमेश्वरमा चिनेको चाहिँ एकदम आत्तिँदो रहेछ कि त्यो खराब चिज जान्न त्यसरी एकदमै लागु भयो कि एकदमै जब जुत्छु तब त्यस्तै हुने कि झगडा भइराख्ने। अनि मैले चाहिँ यस्तो सोच्थेँ, म यसरी परमेश्वरमा नजाँदा यस्तो झगडा हुँदैन, परमेश्वरमा गएर होला भनेर यस्तो नराम्रो चिज आउँथ्यो कि मेरो मनमा। जब जुतिराखेँ त त्यो पनि बिस्तारै दूर हुँदै गयो होइन। त्यसपछि अनि मेरो आँखा पनि वर्षौँदेखि पहिला 5 कक्षाबाट 6मा जाँदाखेरि नदेखेको आँखा एकदमै के ठुला परेर एकदम आँखै देख्थेन यो दाहिने आँखा। अनि एकदमै परमेश्वरको महिमामा आएँ। जुन दिन मैले वचनको बुक के बाइबल ल्याएर एकदम पढेँ, त्यहीमा 12 बजे ट्याक्कै मेरो आँखाको ज्योति गऱ्यो कि त्यहाँबाट त एकदम विश्वास गरेँ होइन। परमेश्वरले त नगर्ने भनेको त केही पनि छैन कि होइन, परमेश्वरको लागि असम्भव भनेको त केही पनि नरहेछ होइन। अनि त्यसरी विश्वास गर्दै गर्दै गएँ। अनि सासु आमा नि विश्वासी हुनुहुन्थ्यो, सासु आमाको पनि मृत्यु भयो होइन। अनि त्यसरी बिचमा चाहिँ जुट्न पाएन। त्योपछि चाहिँ दुष्टले एकदम खेलाउँदो रहेछ कि अब जुन हुन्छ नि जुटिराखेको अब डह्रो र खरो बनाउनु लाग्यो नि त कुन कामबाट कुन द्वाराबाट यसलाई यसरी होच्याम भनेर एकदम के जुटिराख्थेँ। तर पनि विश्वास मनमा एकदम गहिरेर नआउने कि एकदमै यो हुन्छ भनेर जब महिमामा बसेँ, महिमाबाट बाहिर गयो भने चाहिँ हुन्छ र भनेर त्यसरी शङ्का आउँथ्यो होइन मेरो मनमा। अनि त्यस्तो गर्दा गर्दै पनि ज्यानदेश भयो। फेरि ज्यानदेश भएर पनि परमेश्वरको महिमामा जुटिराखेँ एकदमै के विश्वासका साथ एकदम परमेश्वर यो ज्यानदेश त हट्नुपर्छ भनेर त्यो ज्यानदेश पनि गयो होइन। एकदम मसीमा दूर बनाउनु भयो परमेश्वरले। अनि एकदमै के बिचमा फेरि त्यस्तै फेरि शङ्का नै आयो कि मेरो मनमा, कहिले जुट्ने कहिले नजुट्ने गर्दाखेरि एकदम शङ्का नै आयो। अनि एक दिन चाहिँ अस्तिको गवाई होइन, अनि श्रीमान चाहिँ कहिल्यै बेसरी रक्सी नखाने, जब म परमेश्वरमा लागेँ बिस्तारै बिस्तारै रक्सी खाने बानीहरू हट्दै थियो होइन। एक दिन चाहिँ एकदमै रक्सी खाएर आउनुभयो, धेरै पनि लागेको थिएन। अनि बोल्दा बोल्दै एकदमै झ्याम्मै हुनुभयो कि उहाँ त। अनि मलाई चाहिँ कहिले चुरोट नमाग्ने मान्छेले चुरोट माग्यो है। अनि म त कहाँबाट ल्याएर दिनु त्यति राति। अनि मैले चाहिँ किन चुरोट खानु पर्यो, भोलि खाए भइहाल्यो नि, म त दिन्न अहिले त भनेर बसिहालेँ। अनि त्यसो भए म चुरोट दिन्न भने म बाहिर गएँ भनेर निस्केको मान्छे म त भाँडा खानासाना खाएर अब भाँडाहरू पुछपाछहरू गर्न लागेँ। अनि बाहिर जान्छु भनेर त मान्छे नि नभएको, बाइक नि नभएको कि अब रक्सी खाएको छ होइन। अनि त्यसरी गएँ। अनि साथीको घरमा गएछ भनेर गएँ। अनि साथीको घरमा नि नरहेछ कि त्यहाँबाट आएर त एकदमै प्रार्थना जुटेको, परमेश्वर त्यसरी रक्सी लागेको मान्छे छ, भोलि मापसेमा पऱ्यो नि एकदम मलाई झन् रातमा पार्नुहुन्न नि एकदमै कहिले म 3 घन्टामा त एकदमै आत्तिने है, म परमेश्वर यो टाइम कतिलाई लस होला भनेर यसरी आत्तिन्थेँ होइन। त्यतिखेर म 9 बजीबाट प्रार्थना बसेको 12 बजेसम्म एकदमै पुकार गरेँ कि एकदमै मेरो आत्माबाट एकदमै भगान्ने आयो कि जब म सुतेँ प्रार्थना सकेर सुतेँ, सुत्नेदेखि भर्खरै निदाउन लागेको बेला र श्रीमान आउनुभयो होइन। श्रीमान त एकदमै बेहोसी अवस्थामा के रक्सी खाएको, अनि यहाँ देखेको उहाँ उछटिने मान्छे, त्यस्तो मान्छेले बाइक लिएर आएको, चाबी पनि सधैँ बाइकमा छोड्ने मान्छेले यस्तोमा घाँटीमा चाबी राखेर आउनुभएको कि डाइरेक्ट मेरो आँखा त चाबीमा गएँ। अनि त्यसरी खुट्टा ज्यान हुन्छ नि त, अब हिँड्यो भने त उहाँ ठोकिने उहाँ ठोकिने गर्दै आएको कि घरमा नि त्यस्तो आएको। अनि म त एकदमै खुसी भएँ कि त्यहाँबाट परमेश्वर तपाईँले यस्तो मान्छेलाई बाइक चलाएर घरमा ल्याउने योग्यको बनाउनु भयो, स्वर्गदूत खटाउनु भयो। त्यहाँबाट एकदमै विश्वास गइरह्यो कि आज भोलि नि पहिला पहिला त श्रीमानले यस्तो गर्नुहुन्न, यस्तोहरू जुट्ने होइन, धेर काम हुन्छ घरमा भनेर भन्थे। हिजोको दिनमा त एकदमै घरबाट नि एकदम तनाव आउँथ्यो। आज त एकदमै के परमेश्वरको महिमामा जान्छु भनेपछि श्रीमान पनि नगराइकन बस्नुहुन्छ। एकदमै विश्वासमा नि एकदम डर र खरो थियो होइन। पहिला त एकदमै ए यस्तो हुन्छ र भनेको भरमा आएको थिएन त। आज त एकदमै के परमेश्वरले त एकदमै उत्साहित, झन् उत्साहित अर्को गवाईद्वारा नि के एकदमै मन भकानेर आउँछ है। हिजोको त्यस्तो दिनहरू छोडेर आज यो होइन पहिलाको विगतको दिनहरू त सम्झिन मन नि लाग्न के, सम्झ्यो भने नि आँसु आउँछ होइन। आफ्नै घर परिवारबाट नि कति हेलासी भएको थियो होइन। आज परमेश्वरले सबको अगाडि के एकदमै राम्रो बनाउनु भयो। परमेश्वरलाई धन्यवाद। मसीह येशूको नाममा एकदम।